कहाँनिर छु त भनेर भन्दाखेरि यो तालिका अनुसार चाहिँ नि कार्यान्वयन चाहिँ हुँदैन कि भन्नेमा चाहिँ छु। मलाई के लाग्छ भने अघि पनि यहाँ कुरो उठिसक्यो, मलाई के लाग्छ त भनेर भन्दाखेरि जब यो वडा अधिवेशन सुरु हुन्छ, वडा अधिवेशनसम्म यो कहीँ खुम्चेको होला जस्तो मलाई लाग्दैन। वडा अधिवेशन असाध्यै सहज ढङ्गले यो सुरु हुन्छ। वडा अधिवेशनबाट प्रतिनिधि छान्ने काम पनि सुरु होला जस्तो लाग्छ मलाई। तर वडा अधिवेशनबाट प्रतिनिधि छानिसकेपछि यसलाई चाहिँ तपाईँको त्योभन्दा माथिल्लो चरणमा लग्न चाहिँ यो अहिलेको कार्यतालिकाले चाहिँ ललितपुर जिल्ला भएकोमा त अप्ठ्यारो नपर्ला, तर ललितपुर जिल्ला जस्तो अरू जिल्ला पनि नहुनु पनि सक्छ। त्यसै कारण धेरै जिल्लामा अप्ठ्याराहरू पनि छन्। केही जिल्लाहरूमा त नवीकरण नै नभएको जिल्लाहरू पनि मैले पाएँ। नयाँ क्रियाशील त कता हो कता हो, नवीकरण भएको छैन भन्दाखेरि यो जुन सेड्युल आएको छ, तालिका आएको छ, यसले हामीलाई शङ्काको घेरामा राखेको छ। यद्यपि यो हुँदा हुँदै पनि हामी हुन्छ भन्ने मनस्थिति बनाएर हामी अगाडि बढ्छौँ। बढ्दै गर्दाखेरि वडाबाट प्रतिनिधि छानेर आइसकेपछि जब यसलाई चाहिँ नि अन्तिम बिन्दुमा हामीले पुर्याउन सकेनौँ भने हाम्रो चाहिँ नि आफ्नो अभियान अन्तर्गत विशेष अधिवेशनको हाम्रो चाहिँ नि तालिका आफ्नो छँदैछ, त्यो हामी पुरा गर्छौँ भनेर हामी आत्मविश्वास लिएर हामी अगाडि बढेका छौँ। तर वडाबाट प्रतिनिधित्व छानेर आइसकेपछि भोलिका दिनमा वडा प्रतिनिधि साथीहरू चुनेर आएको साथीहरूले हाम्रो अधिकारलाई तपाईँहरू कुक्षित गर्न आउनुहुन्छ कि तपाईँहरू पहिले विशेष अधिवेशनमा जानु पर्थ्यो, होइन भने प्रतिनिधि छानेर आइसकेपछि अब यो प्रारम्भिक चरण सुरु भइसकेपछि तपाईँले अन्ततोगत यहीलाई तपाईँले चाहिँ तपाईँको अगाडि बढाउनु छ भन्ने किसिमको कुराहरू उठ्छ। त्यसपछि हाम्रो अभियान टुङ्गिन्छ। मेरो बुझाइ त्यो, म गलत हुन सक्छु। त्यसै कारणले मेरो अनुरोध, मैले सुरुमा पनि भनेको थिएँ, हामीले यो गलत ढङ्गबाट हामी नियमित नियमित भन्दै हुँदैन, नियमित भन्नै हुँदैन थियो, हाम्रो भाषै होइन त्यो, हाम्रो शब्दै होइन। हामी त विशेष अधिवेशन भनेर अगाडि गएका हौँ नि, विशेष अधिवेशनको लागि हामीले अनुरोध गरेका, आह्वान गरेका हौँ नि, विशेष अधिवेशनको लागि सबै साथीहरूले चाहिँ यो सिग्नेचर गरेका हौँ नि। त्यसै कारणले मैले योभन्दा अगाडिको बैठकमा भनेको थिएँ, यो नियमित भन्ने शब्द ननिकाल्नु है। अब लेखिराख्नु होला, जुन दिन केन्द्रले यो चाहिँ तपाईँको चाहिँ अस्ति चाहिँ 15 गते निर्णय गर्यो, निर्णय गरेको लगत्तै एउटा परिपत्र आयो, 15 गतेको एउटै 15 गते नै एउटा परिपत्र आयो कि तालिका सहितको तपाईँको चाहिँ यसरी तपाईँहरू अगाडि बढ्नुहोस् भनेर आयो। त्यसपछि ठ्याक्कै तपाईँको चाहिँ भोलिपल्ट फेरि अर्को परिपत्र आयो, के आयो त भनेर भन्दाखेरि प्रतिनिधि सभा, समानुपातिक उम्मेदवार, प्रत्यक्ष उम्मेदवार र राष्ट्रिय सभाको लागि तहगतको तहको अनुसारले चाहिँ सिफारिस गरेर 26 गते बागमती प्रदेशमा बुझाउनु भनेर फेरि त्यहाँ भन्यो। अब दुईटा प्रक्रिया अगाडि बढाउनु पर्नेछ। ललितपुर जिल्लाले सक्यो भन्दैमा अरू जिल्लाले सक्छ भन्ने कुराहरू हुँदैन। हामी त तयारी छौँ। मैले त योभन्दा अगाडि पनि हामीलाई तालिका अगाडि बढाइदिनुहोस्, हामी 15 गतेभित्र हामी चाहिँ सम्पन्न गर्छौँ। हामी सबै तयार छौँ, नवीकरण हाम्रो पुरा तयार छ। एक वर्ष अगाडि मैले नयाँ क्रियाशील बाँडेको छु, छुटफुट क्रियाशील नयाँ क्रियाशील बाँड्नुपर्ने होला। नवीकरण सबै भएर हामी कम्प्युटरमा चाहिँ हामी इन्ट्री गरिसकेका छौँ। नयाँ क्रियाशील कति त 6 महिना अगाडि पनि आइसक्यो र फेरि अहिले नयाँ ढङ्गले चाहिँ आह्वान गरेको हुनाले फेरि थप साथीहरू नयाँ क्रियाशील आउनु जारी होला। हामी त्यसमा पनि हामी एकदम चाहिँ सचेत भएर अगाडि बढौँला। तर म यहाँ समक्ष फेरि एउटा मैले अनुरोध के पनि गर्ने भनेर भन्दाखेरि 14 गतेसम्म नयाँ क्रियाशीलको विषयमा छानबिनको दिनसम्म पनि नयाँ क्रियाशीलहरूले चाहिँ क्रियाशील चाहियो भनेर आइयो भने केन्द्रले पनि दिन सक्छ भन्ने चाहिँ त्यहाँनिर चाहिँ थपेको छ। साथीभाइहरूको पार्टीभित्र चाहिँ तपाईँको असाध्यै तपाईँको चाहिँ क्रियाशील चाहिँ लिन चाहिँ इच्छुक साथीहरू चाहिँ एकदम चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ साथीहरू चाहिँ निरन्तर रूपमा आइरहेको हुनाले अहिलेलाई चाहिँ क्रियाशीलको लागि चाहिँ यति दिन थपेर भन्नु चाहिँ त्यो समझदारी के हो? गर्छ त्यही हुन्छ, त्यही हुने पनि केही अन्ततोगत खालि महाधिवेशनलाई चाहिँ विशेष महाधिवेशनलाई टुङ्ग्याउने मात्र काम भइरहेको छ। त्यसै कारणले यतातर्फ चाहिँ असाध्यै सजग रहनुपर्छ भन्ने मैले साथीहरूसँग विनम्रका साथ अनुरोध। र अघि को त्रिवेणी साथीहरू कसैले भन्नुभयो यहाँ हाम्रो चाहिँ तपाईँको चाहिँ अब भोलिको दिनमा चाहिँ हामी महाधिवेशन भएर आउँछ कि आउँदैन जो साथीहरूले चिन्ता गरिराख्नु भएको छ, तपाईँहरू त आफै नेता हो नि, त्यो दृढ सङ्कल्प लिएर त्यति विश्वास लिएर तपाईँले चाहिँ यो उसमा चाहिँ हात हाल्नुभएको हो नि। हामी स्वयं नेता हो नि, किन सकिँदैन? हिजो आउनु सक्छ, आज सकिँदैन। यस्तै किसिमको क्रिटिकल अवस्थाबाट चाहिँ तपाईँ नेतृत्वमाथि आउने हो नि, रिस्क लिएर आउने हो नि। ललितपुर जिल्लामा यो समूहलाई, यो चाहिँ तपाईँको चाहिँ विशेष।
जेनजी आन्दोलनपछि असोज 3 गते पहिलो बैठकबाट सर्वसम्मतबाट ललितपुर जिल्लाबाट निर्णय गरेको कि विशेष महाधिवेशनको जानु बाहेक छैन भनेर।
कहाँबाट ल्याएको भयो भने
त्यसबेला जिल्ला कार्य समितिमा फरक मत राख्ने साथीहरू पनि थियो, तर त्यो बेला फरक मत राख्नु भएन। फरक मत पहिला पनि राख्नुहुन्थ्यो, आज पनि राख्नुहुन्छ, तर त्यो जुन दिन चाहिँ बैठक बस्यो त्यो दिन कुनै साथीले फरक मत राखेन। सबैले सर्वसम्मतबाट ताली बजाएर सबैको चाहिँ तपाईँको हस्ताक्षर गरेर पदाधिकारी लगायत सबै साथीहरूले सहमतिमा त्यो निर्णय गरेको कुरा अहिले बाहिर बजारमा विभिन्न ढङ्गको भाष्य निर्माण पनि भएको छ। ललितपुर जिल्ला कोही कतै चाहिँ जितेको छैन, एकदम चाहिँ अगाडि जी सङ्कल्प लिएर यो विशेष महाधिवेशनमा अडिग भएर अडिएको छ। आज पनि अडिन्छु, भोलि पनि अडिन्छु। मेरो व्यक्तिगत स्वार्थको लागि म यो पार्टीभित्र गएको होइन।
तिम्रो अफिस सर्यो होइन यता?
मैले तपाईँलाई भन्यो, म इकाइ सभापति भएँ, त्यसपछि क्षेत्रीय कोषाध्यक्ष भएँ, त्यसपछि महाधिवेशन भएँ, महाधिवेशन हुँदाहुँदै म क्षेत्रीय सचिव भएँ, महासमिति हुँदाहुँदै म जिल्ला सदस्य भएँ, महासमिति हुँदाहुँदै म जिल्ला कोषाध्यक्ष भएँ र महाधिवेशन महासमिति हुँदाहुँदै म जिल्ला सचिव लडेँ, जिल्ला सचिव लडेर सभापति लडेँ, सभापतिमा हारेर सभापतिबाट जिताएको मान्छे।
कति कति तल्ला? एक तल्लै कति
हरेक तहको अनुभव छ मलाई। त्यसै कारण ललितपुर जिल्लामा कुनै पनि साथीहरू कहीँ कतै पनि चाहिँ अल्मलिनेवाला छैनौँ। हामी चाहिँ यो महाधिवेशनबाट पछाडि पनि हट्दैनौँ। हामी 15 दिनभित्र हामी गर्छौँ भनेको छौँ। हाम्रो कार्यले ललितपुर जिल्लाको अधिवेशन रोक्दैन, रोक्यो भने केन्द्रको कार्यले चाहिँ रोकिन सक्छ। त्यसै कारणले यतातर्फ मैले यहाँसम्म चाहिँ ध्यान आकर्षण गर्दै ललितपुर जिल्ला महाधिवेशन विशेष महाधिवेशनको पक्षमा अझ पनि छ, हिजो पनि छ, आज पनि छ, भोलि पनि रहन्छ भनेर यहाँसम्म चाहिँ आफ्नो कुरा राख्दै बिदा हुन्छु।
कृष्ण कल्पितको उसको आफ्नै जग्गा भन्छ नि। अब अरू अरू पार्टनर छैन त्यहाँ।
धन्यवाद।